एयरलाइन्सको टेस्टिङ हुँदै यार सिबु यार तिमी यार यो जब यो यार यहाँ हेर, यहाँ यत्रो कन्टेन्ट भइरहेको छ, अहिले प्लेन उडाउँदैछ एकछिन रोक।
आमा र बाउ दुईपट्टि।
अब तपाईँ प्लेनमा हुनुहुन्छ, यो लाइसेन्स निकालिसक्नु भएको छ उडाउने?
लाइसेन्स यो निकालिसकेका छौँ हामीले।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
यार सिबु यार तिमी यार यो जब यो यार यहाँ हेर, यहाँ यत्रो कन्टेन्ट भइरहेको छ, अहिले प्लेन उडाउँदैछ एकछिन रोक। यहाँ गोबर गणेशको प्लेन उड्दैछ ल राख।
एयर होस्टेजलाई रेस्क्यु गरेर प्लेनमा हालिसक्नु भएको छ है अहिले।
यो माघ 1 गतेदेखि सम्पूर्ण नेपाली सिनेमा हलहरूमा गोबर गणेश फिल्म हेर्न जानको लागि हो उठ्दैछौँ।
यो कुन कुन देशमा जाला यो प्लेन?
अहिलेसम्म त अब नेपाल, अब बाहिर चाहिँ अब ऊ भएको छैन होइन,
बाहिरको लाइसेन्स पाएको छैन,
लाइसेन्स पाएको छैन अथवा पाइसक्नुभयो कि टिममा सल्लाह गर्ने बाँकी छ।
अब तपाईँ प्लेनमा हुनुहुन्छ, यो लाइसेन्स निकालिसक्नु भएको छ उडाउने?
लाइसेन्स यो निकालिसकेका छौँ हामीले, तयारीमा छौँ सबै कुरा।
निकालिसक्नु,
ट्रायल हाम्रो माघ 1 गते हुँदैछ।
ट्रायल माघ 1 गतेदेखि सुरु हुँदैछ।
कतिको गाह्रो हुँदो रहेछ प्लेन उडाउन?
गाह्रो त हरेक कुरा गर्न गाह्रै हुन्छ, गाह्रै नै राम्रो हुन्छ। सफलता।
कति लाखको प्लेन हो दिदी यो?
हजुर, यो, करोडको, लाखले आउँछ र
करोडको हो नि प्लेन। अर्बमा पुगिसक्यो, करोड त झन् है।
त्यही त हो नि।
एकचोटि कुदाइदिनु।
ल अगाडि चलो, अगाडि प्लेन आयो।
अगाडि अलिअलि यसो ह्यान्डल घुमाए जस्तो गर्नु।
अब यो ह्यान्डल
एयरलाइन्सको टेस्टिङ हुँदैछ यहाँ। यति बेला गोबर गणेश एयरलाइन्स माघ 1 गते।
ओ अलिक अगाडि आउन।
अलिकति साइड गर्नु पर्यो। ल न सर, फोटो लिइहाल्छु, एउटा फोटो लिइहाल्छु। यता हेर्नु त हजुर सबैले। ब्रेक लामो ब्रेक। हाम्रो पाइलटजीलाई स्वागत छ।
धन्यवाद।
बुम यहीँ राखिदिउँ ल। यहाँलाई गोबर गणेश सर्वप्रथम त अब आजदेखि प्रचार प्रसारको अभियानमा अगाडि बढेको छ र विशेष गरी मानव सेवासँगै आमाहरूलाई भात खुवाएर तपाईँले जुन प्रचार प्रसारको सुरुवात गर्नुभएको छ, कतिको होपफुल हुनुहुन्छ गोबर गणेशलाई लिएर?
सबैजनालाई नमस्ते। हामी चाहिँ आज हाम्रो सिनेमा गोबर गणेशको चाहिँ प्रचार प्रसार कार्यक्रमको चाहिँ पहिलो दिन, पहिलो सुरुवाती हामीले पहिलो खुड्किला चाहिँ मानव सेवा आश्रममा आमाहरूसँग चाहिँ आशीर्वाद लिएर गरेका छौँ र पक्कै पनि मलाई लाग्छ सबैजनाले माया गरिदिनुहुन्छ सिनेमा माघ एकमा भनेर लागिरहेछ।
जस्तो अब प्रचारको अनेक तरिका हुन्छ, तपाईँको यो तरिका चाहिँ खासमा के हो? दर्शक तान्ने या त आफ्नो फिल्मलाई एउटा भाइरल कन्टेन्ट केही दिएर फिल्मलाई भाइरल बनाउने, यो खास कुरा के हो?
होइन, मैले भन्नु यो चाहिँ के थियो भने यो चाहिँ प्लेन गुडाउने चाहिँ के थियो भने हाम्रो चाहिँ गीतमा चाहिँ एउटा कन्टेन्ट चाहिँ प्लेनमा आउने थियो अनि यसैलाई चाहिँ हामीले युटिलाइज गरेर चाहिँ यसरी नै एउटा चाहिँ सबैजना दर्शकको माझमा पुगौँ यो हिसाबले यसरी नै गुडेर आउनुहुन्छ, उडेर आउनुहुन्छ सिनेमा हेर्न भन्ने एउटा सन्देश पनि हो।
यो प्लेन बाटोमा प्लेन गुडाउनुको कारण भनेपछि यो माघ 1 गते, माघ 1 गते चाहिँ माघ 1 गतेको उडानको एउटा लक्षण हो।
एकदम एकदम मलाई लाग्छ सबैजना आएर एकपल्ट माया गरिदिनुहुन्छ। यो हाम्रो गोबर गणेश एयरलाइन्समा सबैजना एकपल्ट उड्नुहुन्छ।
भनेपछि तपाईँको यो फिल्म गोबर गणेश खासमा कस्तो फिल्म हो र किन हेर्ने दर्शकले?
यो एकदमै नेपाली माटोको फिल्म हो र यसलाई चाहिँ पारिवारिक नेपाली माटोको हाम्रै समाजको कथा, त्यस कारणले गर्दाखेरि एकपटक चाहिँ सबै परिवार आएर हेर्नुपर्छ जस्तो लाग्छ। सबैजना आएर हेरिदिनुहुन्छ भन्ने पनि आशा राखेको छु।
हाम्रो उतापट्टि एयर होस्टेजको रूपमा हुनुहुन्छ, फिल्ममा पनि बल्छी धुर्वेको एयर होस्टेजकै रूपमा पहिलो पटक फिल्ममा डेब्यू गर्दै पनि हुनुहुन्छ।
एयर होस्टेज हुनुहुन्छ, हाम्रो।
कस्तो लागिरहेछ तपाईँलाई?
सबैजनालाई नमस्कार अनि धेरै धेरै धन्यवाद यहाँ आइदिनु भयो र हाम्रो यो यात्रालाई चाहिँ साथ दिइरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि एयर होस्टेसको कुरा आउँदाखेरि चाहिँ मलाई चाहिँ एकदम पहिला नै लाइक स्कुलबाट कलेज सकिसकेपछि चाहिँ +2 दिइसकेपछि चाहिँ मलाई चाहिँ एयर होस्टेस बन्ने एकदम ठुलो सपना थियो। एयर होस्टेस बन्छु एकदम चाहना थियो। अनि त्यसपछि चाहिँ त्यहाँ चाहिँ स्विमिङ गर्नुपर्ने, तर मलाई चाहिँ स्विमिङ त्यतिखेर चाहिँ नआउने भएकोले चाहिँ मैले एयर होस्टेस बन्न पाएको थिइनँ। आज यसरी यहाँ बन्न पाउँदा एकदम खुसी लागिरहेछ। र अनि फिल्मको कुरामा चाहिँ बल्छी सरको भन्दा नि लाइक
थाहा
गणेश क्यारेक्टरको नाम हाम्रो गोबर गणेश होइन, यो चाहिँ अब खुलिहाल्यो, को एयर होस्टेस भन्दा पनि मैले फिल्ममा चाहिँ एउटा कलाकार, एउटा पात्र, सानो एउटा पात्रको रूपमा अभिनय गरेको छु। आशा छ यहाँहरू सबैजनाले माघ 1 गते गोबर गणेश सिनेमा सबैजनाले हेरेर साथ दिनुहुनेछ, त्यही नै हो।
जस्तो अब पछाडि पनि हुन्छ, अलिकति भाउजू अगाडि आउनुपर्छ जस्तो लाग्यो।
प्यासेन्जरहरू।
प्यासेन्जरहरू
प्यासेन्जरहरूको रूपमा, बुवा मम्मीको रूपमा भूमिकामा खेल्दै पनि हुनुहुन्छ, पछाडि अगाडि आइदिनु पऱ्यो।
हजुर,
यहाँ बुमहरू अगाडि नै छ, तपाईँ अगाडि कसरी हुन्छ? यही साइडमा। ओके, बुवा पनि आउनु, यतैपट्टि आउनु, त्यो अब अगाडि नै ल्याउँ सबैलाई होइन। अब चाहिँ कुरो मिल्ला जस्तो छ। तपाईँलाई के छ अब पछिल्लो चरणमा? मलाई चाहिँ एउटा यो फिल्ममा तपाईँको आमाको भूमिका छ भनेर त खुलिसक्यो, अघि उहाँले छ्वास्स खोलिसक्नुभयो। कस्तो छ फिल्मलाई लिएर कतिको आशावादी हुनुहुन्छ तपाईँहरू?
एकदमै एकदमै आशा। सर्वप्रथम सबैजनालाई नमस्कार। एकदमै आशावादी छु र हामीले पारिवारिक एउटा हाम्रो देशको माटो अथवा हाम्रो देशकै पारिवारिक र सबैले भोगिआएको घटना र सबैलाई रिलेट गर्छ होला, त्यो कारणले पनि राम्रो हुन्छ भन्ने आशा गरेको छु।
यतापट्टि अहिले पछिल्लो चरणमा कतिको आशा लिएर काम गर्नु भएको छ यो फिल्मबाट? मूलत के कुरामा चाहिँ आशावादी हुनुहुन्छ तपाईँ यो फिल्मलाई लिएर?
सबैलाई नमस्कार। आशा बिनाको काम त कुनै पनि हुँदैन, आशा राखेर नै काम गरिन्छ। सर्वप्रथम त यो टिममा म जोडिनको लागि मेरो छोरी पूजन घिमिरेलाई म धेरै धेरै धन्यवाद दिन्छु, किनभने यो बल्छीजीले मलाई भन्नुभएको थियो, बा तपाईँलाई कास्टिङ गरेको थिएँ, पूजनले हो, पूजन रापालाई राख्नुपर्छ भनेर त्यति विश्वास गर्दै म धन्यवाद। नेपाली चलचित्रले धेरै लगानी गर्दाखेरि हलिउडको बलिउडको चलचित्रहरूसँग त्यति प्रतिस्पर्धा गर्न नसक्ला, तर आफ्नै माटोको मौलिक कथा लिएर गयो भनेदेखि त्यो सायद नेपालीको पाइलटको
अरे पाइलटको ड्रेस लगाएर यति राम्रो तरिकाले फिल्म प्रचारलाई एउटा आक्रामक तरिकाले लैजानको लागि जुन होप तपाईँले राखिरहनु भएको छ र पछिल्लो चरण नेपाली चलचित्रमा केही आशा लाग्दो र धेरै निराशा लाग्दा परिणामहरू आइरहेका छन्। यो निराशा लाग्दो परिणाम अब एउटा फिल्म हिट हुँदाखेरि 10वटामा एउटा फिल्म हिट हुँदा 9वटा फिल्म फ्लप गइरहेछन् होइन। यो अवस्थालाई तपाईँले हेरिरहनु भएको छ, नजरअन्दाज गरिरहनु भएको छ। तपाईँको फिल्म पनि 9वटा फिल्म जस्तै हुन्छ या त त्यो एउटा फिल्म जस्तै फेरि फड्को मारेर अगाडि बढ्छ, के छ?
यस्तो छ, यो चाहिँ बुवाले भनिसक्नुभयो, हामी चाहिँ काम गर्ने हो, फलको आश भनेको चाहिँ माथि भगवान भरोसा, हाम्रो प्रिय दर्शकहरूकै हातमा छ। र मलाई लाग्छ हामी चाहिँ धेरै वर्षदेखि यही क्षेत्रमा काम गरिरहेका छौँ। त्यस कारणले गर्दा सबैजना मान्छेले, सबैजना हाम्रो आम दर्शकहरूले आएर एकपल्ट चाहिँ गोबर गणेश चाहिँ पक्कै पनि हेरिदिनुहुन्छ भन्ने मलाई एकदम आशा छ।
यता सन्तोष।
हाम्रो यहाँ सन्तोषजी हुनुहुन्छ, सन्तोषजीलाई पनि मैले सोधिहालेँ, अलिकति माइकहरू त्यता छ।
माइक यता
सन्तोषजी, अब होस्टेल पछिको दोस्रो फिल्म तपाईँलाई चाहिँ भिलेनमा पनि अत्याधिक मन पराइएको छ, होस्टेलमा पनि एक खालको तपाईँको त्यति बेलाको त्यो होस्टेल 3 रिटर्न्सको एउटा रोलमा। अब यो गोबर गणेशमा पनि के छ, गोबरलाई कुटकाट पार्ने रोल छ कि पिटपाट पार्ने के छ तपाईँको प्लान के छ गोबर गणेशमा?
गोबरलाई त लिप्ने हो नि त, लिप्ने हो, मिठा बनाउने हो होइन।
गोबर राम्रो चाहिँ
अब मेन कुरो भनेको चाहिँ अब फिल्म हाम्रो अब गोबर गणेश होइन। अब गोबर गणेश भन्ने बित्तिकै गणेशको फिल्म हो यो होइन। अब त्यसमा हामी चाहिँ एउटा हाँगाहरू हौँ होइन, उहाँलाई अब साथ दिने, दुःख दिने, अब के हो त्यो त अब फिल्म हेरेपछि नै थाहा हुन्छ। अलिकति फरक छ पहिलाको भन्दा होइन, पहिला जस्तो छैन, यसमा अलिक फरक क्यारेक्टर गएर अनि टक्क फर्केर आएर चाहिँ होइन।
जस माघे गते तरुल गन्जीसँगै गोबर गणेश पनि हेर्न छन् भन्ने।
एकदम एकदम माघे गते गोबर गणेश, माघे गते माघे सङ्क्रान्तिको दिन सम्पूर्ण मेरा प्रिय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई, हामीलाई माया गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई हल हलमा निम्तो गर्न चाहन्छु र विश्वभरि सबै जहाँ जहाँ हुनुहुन्छ त्यहीँ हेर्नुहोला गोबर गणेश, यही भन्न चाहेँ।
गोबर गणेश कस्तो फिल्म हो? हास्य व्यङ्ग्य फिल्म हो, रुवाउने फिल्म हो, या त सामाजिक सामान्य एउटा कथा हो, के हो?
यस्तो छ, यसमा चाहिँ के छ भन्दाखेरि एउटा समाजको कथा हो। समाजमा कोही कोही व्यक्तिले हँसाइ पनि रहेको हुन्छ, कतै मान्छे रोइरहेको पनि हुन्छ, कतै रिस पनि हुन्छ, कहीँ डाहा हुन्छ। समाजमा जे हुन्छ त्यो हुन्छ, यहाँभित्र सबै कुरा हुन्छ र एउटा पारिवारिक फिल्म हो। सबैजना घर परिवार आमा बुवा सबैजना एकचोटि आएर हेर्न मिल्ने फिल्म हो।
जस्तै माघ 1 गतेबाट बल्छीजी होइन, अन्य फिल्महरू पनि लाग्दैछ कि, सो त्यसको नाम लिन अहिले हामी चाहेन, तर पनि सम्पूर्ण नेपाली जनता होइन, हामीले चाहिँ चाहेन के, हामीले चाहेन, हामीलाई जानकारी आएको छैन।
म भन्छु नि त, हामीले चाहे मिरिमिरे
तपाईँ अब ए सुन्नुहोस् न, पहिला हामीले प्रश्न गर्छु, अनि हामीलाई जानकारी आएसम्म तपाईँको फिल्म लाग्दैछ, अन्य फिल्म कुन कुन लाग्दैछ बाहिरबाट थाहा भयो, तर हामीलाई जुन टिमबाट जानकारी आउनु पर्ने त्यो जानकारी आएको छैन, त्यो कारणले हामीले नाम लिएन। सो प्रचार प्रसार शैली तपाईँले नयाँ अप्नाउनु भएको छ होइन, धेरै भइरहेको, धेरै कसैले रोएर फिल्म चलाएका, झगडा गरेर कसैले मुद्दै हालेर फिल्म चलाए नचलाएका रेकर्डहरू नपाएका होइन, तर तपाईँले पछिल्लो समय एकदमै नयाँ र एउटा नयाँ शैली दर्शकलाई क्याच गर्ने र फिल्मको पनि निकै राम्रो चर्चा प्रचार छ, टिजर गीत अथवा गीतहरू सार्वजनिक भइसकेपछि डर त्रास कतिको हुँदो रहेछ र के लागिरहेछ तपाईँलाई? माघ 1 गते तपाईँसँग अग्रज कलाकारहरू भिड्दैछ नि त,
एकदमै मैले यहीँबाट भने सबैजनालाई माघे गते नै मिरिमिरे पनि आउँदैछ, भाइरल गोर्खे पनि आउँदैछ।
हो, नाम लिइदिनु तपाईँले चाहिँ जानकारी छ।
मैले चाहिँ भने र मेरो अग्रज दाजुहरू दयाहाङ दाई, प्रकाशजी, सौगात दाई, उहाँहरूसँग चाहिँ हाम्रो तुलना हुँदैन, मेरो तुलना चाहिँ हुँदैन। किनभने म चाहिँ एकदमै सामान्य मान्छे, सामान्य कलाकार हो। उहाँहरू चाहिँ सिनेमामा धेरै काम गरिसकेर धेरै ब्लकबस्टर फिल्म दिइसक्नु भएको छ। त्यस कारणले उहाँहरूको फिल्म राम्रो हुनुपर्छ, हाम्रो फिल्म पनि राम्रो हुनुपर्छ। सबैजनाले व्यापार गर्यो भने, तिनीवटै फिल्मले राम्रो व्यापार गर्यो भने त्यहाँ काम गर्ने धेरै मान्छेको रोजीरोटीको कुरा हुन्छ। त्यस कारणले गर्दा नेपाली फिल्म सबै चल्नुपर्छ, सबै राम्रो हुनुपर्छ। र गोबर गणेशको हकमा चाहिँ मलाई लाग्छ उहाँहरूसँग अर्को।